स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग आज निकै नै भाइरल, निकै नै चर्चित मान्छे हुनुहुन्छ है। मसँग आज सुनमाया दोङ हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। ल्यासो फ्याफुला।
लसो फ्याफुजी नमस्ते। अब जतिजनाले यो च्यानललाई हेरिराख्नु भएको छ उहाँहरू सबैले दर्शन नमस्ते भन्न चाहन्छु।
निकै राम्री भएर आउनु भएको छ आज झन्।
खै त्यति राम्रो जस्तो लागेको छैन मलाई त।
निलो निलो साडीमा सजिएर आउनु भएको छ है।
खै हजुरको नाचा चाहिँ धेरै राम्रो होला।
हो, साडी लाउने मान्छेहरू निकै सेक्सी हुन्छ भन्छन् नि,
अब त्यो त
के लाग्छ?
हेर्ने मान्छेको नजरमा हुनसक्छ।
भर पर्छ होइन?
हजुर हजुर।
तर पनि मान्छेहरूले साडी लगाउँदाखेरि चाहिँ भित्रको अरू अरू चिजहरू पनि देखिन्छ भन्छन्, एकदम सेक्सी, एकदमै हट देखिन्छ अरे भन्छन्।
त्यो भनेको चाहिँ अनि सारीमा अलिकति त्यस्तै हो नि त नि, त्यस्तै अलिक देख्ने तालको, अब अलिकति भित्र देख्ने तालको, अब कसै कसैलाई अलिक ओपन लगाइदिन्छ नि, अब त्यस्तै हो।
कस्तो कस्तो त्यस्तै भन्नाले?
अब सेक्सी सेक्सी लगाइन्छ
हजुर हजुर, त्यसो भए ब्लाउजहरू अलिकति सेक्सी हुन्छ हो?
हो नि। अलिकति म चाहिँ सेक्सी लाग्छ नि।
किन किन निकै सेक्सी देख्नु भएको छ, हट देख्नु भएको छ, के लाग्छ?
खै यतिको त अब मलाई खासै त्यति त लागेन त्यस्तो जस्तो नै।
हजुर, हिजो अस्ति तपाईँलाई निकै ठोकायो अरे, तपाईँले ठोकाउनु भयो अरे हो?
खै ठोकेको नि, अब बाटोमा हिँडेपछि कति मान्छे ठोकिन्छ, कहिले यता ठोकिने कहिले यता ठोकिने, अब त्यो त भइहाल्छ नि, कहिले यस्तो भयो।
ठोके अरे? हजुर, औ कतिजनाले ठोके अहिलेसम्म?
अब यो चाहिँ मैले अब विचार गर्नु सकिनँ, गर्नु पनि सकिनँ होइन र।
हजुर, कता कता जाँदाखेरि ठोके? ठमेल जाँदा अथवा न्यु रोड जाँदा, जमल जाँदाखेरि, बस पार्क जाँदाखेरि कहाँ?
अब यो भनेको त अब जतिखेर नि अब गाडीमा चढ्दाखेरि होइन, गाडीमा मान्छे प्याक भइहाल्छन्, अनि कहिले यता ठेल्ने कहिले उता ठेल्ने।
बसन्तपुरतिर पनि ठेले होला होइन? ठेले ठोके होलान्।
अब त्यतिखेर त कतिले ठोक्यो कतिले हिँडे, अब ठेल्यो। अब त्यहाँ किन भन्दाखेरि अब त्यो अलिकति बसन्तपुर अनि यो के अरे असन इन्द्रचोक भन्नेहरू चाहिँ अलिकति धेरै मान्छेको प्याकै हुने ठाउँ हो नि त नि।
हो, ओके। हिजो अस्ति निकै गायब हुनुभएको थियो अरे, कता जानुभएको थियो?
त्यतिखेर चाहिँ अब कता कता भन्नु रहेछ, घरतिरै थियो।
घरतिर हुनुहुन्थ्यो।
हजुर।
राति राति हराउनुहुन्छ अरे तपाईँ, के हो यो?
अब राति राति चाहिँ हराउँछु म, राति राति मजाले ओछ्यानमा सपनामा हराउनु पऱ्यो नि।
कहाँ हराउनुहुन्छ? ए ओके, कसैको मायामा कसैको प्रेममा त हराउनुहुन्न नि?
अब प्रेमले त धोका दिन्छन्, अब कसको प्रेममा हराउनु नि त?
अङ्गालोमा बाँधिदिनुहुन्छ अरे राति राति, के हो?
छैन नि, छैन।
कोही छैन अङ्गालोमा बाँध्ने?
अब भए त म अब
खुलाइदिन्थे हो?
हो नि, भए त खोलाइदिन्थेँ।
ओके,
छैन, अहिले चाहिँ कोही छैन, सिङ्गल छु म एक्लै।
सिङ्गल हुनुहुन्छ होइन?
सिङ्गल छु एक्लै।
जेस मिङ्गल हुने मन छ, डबल हुने मन छ।
अब मन त थियो नि, अब के गर्नु त नि, खोइ त।
अब त्यस्ता केटाहरूलाई के भन्नुहुन्छ जसले तपाईँको खाए होइन र खाएर लात हानेर गए, त्यस्ता केटाहरूलाई के भन्नुहुन्छ?
अब त्यस्तो केटाहरूलाई, अब त्यस्तो केटाहरूलाई चाहिँ म के भन्छु भने, जुन चाहिँ त्यस्तो केटाहरूले जुन मेरो यो रूपलाई देखेर आयो, मेरो पछि पछि आयो, मेरो जवानी मेरो रूप देखेर पछि पछि आयो, अब जुन थालमा खायो त्यही थालमा फोहोर गरेर गयो भने चाहिँ अब जो पाए केटीहरूलाई त्यसो कहिले पनि नगर, थाहा छ?
जवानीलाई देखेर पनि होला। हजुर,
तिमीहरू जस्तो केटाले जिन्दगीभर दुःख पाउनेछ।
च्याङ्बाहरूलाई त्यस्तो भनेको कि हो?
च्याङ्बाहरूलाई नै हो, दुःख पाउनेछ जिन्दगीभर। अहिले त मलाई सम्झेर कति रुएर बस्नु परेको होला तिमीहरू।
हो, त्यो केटाहरू कतिजना थिए नि त्यस्ता चाहिँ?
रुको छ, मलाई थाहा छ। कति जान्छ कति जसले मलाई दुःख दियो त्यही हो।
100, 150 जना, 200 जना
अब मलाई राम्ररी देखेर घुमाए फिराए कता कता होइन, खाए खुवाए मोज मस्ती आहा गरेर अब गएर तिमीहरूले रुनुपर्छ, बुझ्यो?
खाए खुवाए गए, रात पनि बिताए होइन?
अब रात पनि बितायो दिन पनि बितायो सबै बितायो। अब यस्तो केटाहरूलाई अब त्यस्तो केटीहरूले अब हेरौँ न अब कस्तो खालको केटीहरू आउँदो रहेछ यस्तो केटाहरूलाई।
हजुर, जेलमा खोज्छु हो?
दुई दिनमै यस्तो केटीहरूलाई पनि मलाई जस्तो गरेन भने म के भन्नु अब।
जेलमा छोड्ने, जेल खोज्नुहुन्छ, रिस पोख्नु न अलिकति।
सबैले अब ऊ हो कि अब के अरे त्यस्तो केटीहरूलाई चाहिँ तिनीहरूले पनि सबै ओछ्यान बनाउँछ छोडिदिन्छन् त्यस्तै केटाहरूले। अहिलेको केटा त हो चुरोट खाने, गाँजा खाने, रक्सी खाने, तर म खान्न म खान्न म त्यस्तो भन्छन्।
छैन भन्ने है।
म त्यस्तो छैन भने पछाडि गएर के के खाने के के खाने। अनि त्यस्तो केटाहरू
10-15वटा केटा केटी पनि हुने।
यस्तो केटाहरूलाई म के भन्छु, खोइ अब म सराप पनि दिनु पर्ला जस्तो छ म त हो।
भन्नु न, के भन्नुहुन्छ?
दुनियाँ खेलाउने केटाहरूलाई चाहिँ, दुनियाँ केटी खेलाउने, दुनियाँको छोरी चेली खेलाउने केटाहरूलाई कहिले पनि घर बर नहोस्, जिन्दगीभर एक्लै बसेर रुनु परोस्, बुझिस् भनेर सराप्छु म त।
के खेलाउने? के के खेलाउने हजुर, ओके, हामी अन्त्यमा पनि छौँ होइन? अब तपाईँसँग निकै रमाइलो खालको कुराकानी हुन्छ। अब अन्त्यमा पनि छौँ, अबको कामहरू के के छ, के गर्दै हुनुहुन्छ तपाईँ?
अबको कामहरू चाहिँ अब के भन्नु पर्दाखेरि अब आफ्नो जिन्दगी हो, जिन्दगी चलाउनु पर्यो। अब यस्तै हो, र त्यही अब गीतहरू छ, आउँदैछ, गीतहरू गाइसकेको छ, बनाइसकेको छ।
हजुर।
अब त्यसको भिडियोहरू बनाउनेवालामा छु।
हजुर।
त्यही हो।
हजुर, तपाईँलाई शुभकामना पनि। अब नयाँ गीतहरू पनि आउँदैछ, तपाईँ अब एक त मोडल पनि हुनुहुन्छ, धेरै अब तामाङ गीतहरूमा पनि अभिनय गर्दै हुनुहुन्छ र सिरियलहरू पनि धेरै खेल्दै हुनुहुन्छ होइन। तपाईँलाई शुभकामना र हामीलाई समय र साथ दिनुभयो। र अन्त्यमा के भन्नुहुन्छ, तपाईँको निकै फ्यानहरू छन् होइन, निकै राम्रा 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 मान्छेहरू पनि छन् तपाईँका होइन, माया गर्ने मान्छेहरू पनि छन्, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब म अलिकति सरी, नमस्ते, सरी भन्छु म होइन, सरी भन्नु।